युकेमा बसोबास गरिराख्नु भएको नेपाली जनहरूमा एउटा विशेष भिन्न किसिमको आज कुरा राख्न मलाई मन लाग्यो। आशा छ यहाँहरूले सुनिदिनु हुनेछ। थोरै होइन, नर्मल टिकटक भिडियोभन्दा लामो छ, तर तपाईँले यो कुरा बुझ्नुभयो भने सायद तपाईँको लागि धेरै अपरिहार्य हुनेछ भन्ने मैले आशा लिएको छु। अथवा तपाईँलाई नभए पनि तपाईँको साथीहरूलाई सेयर गरिदिनु होला, उहाँहरूको लागि एकदमै जिन्दगीको टर्निङ पोइन्ट हुनसक्छ। म आज फाइनेन्सियल फ्रिडमको बारेमा कुरा गर्न गइरहेको छु, होइन। धेरै मान्छेलाई फाइनेन्सियल फ्रिडम आदि इत्यादि, होइन, quit your boss, sack your boss भन्यो भनेदेखि नेपाली जनमानसमा के लाग्छ भने यसले कुन चाहिँ फेरि एउटा स्क्याम पोन्जी बिजनेसको कुरा गर्न लाग्यो भन्ने एक किसिमको विचार उत्पन्न भइहाल्छ, होइन। र फेरि अर्को कुरो चाहिँ के छ भने यस्तो कुरा गर्यो भने अर्को चाहिँ मान्छेले के सम्झिन्छ भने फेरि गेट रिच क्विक स्किम, यसले फेरि के यस्तो के अरे फसाउने कुरा गर्यो भन्ने सोचाइ उत्पन्न भइहाल्छ। तर यो यस्तो त्यस्तो कुरा केही होइन, होइन। तपाईँ हामी बेलायतमा राम्रो किसिमको लिगल, एथिकल, क्रेडिबल र ड्युरेबिलिटी कम्पनीहरूमा हामी कम्पनीको लागि पनि भनौँ, कम्पनीको लागि पनि काम त अवश्य नै हुन्छ, तर मोर चाहिँ तपाईँले आफूलाई ग्रो गर्नुहुन्छ। You work for yourself, होइन। यो कुरा तपाईँहरूले धेरै पनि सुन्नुभएको होला। हामी चाहिँ अर्काको काम गरेर चाहिँ कहिले पनि उँभो लाग्दैनौँ। त्यो कम्पनीले, त्यो काम गर्ने मालिकले तपाईँलाई तपाईँको पर्सनल डेभलपमेन्टमा कति खर्च गरेको छ त्यो कुरोले पनि ठुलो भूमिका खेल्छ। तसर्थ यदि यहाँहरू फाइनेन्सियल फ्रिडम हुन चाहनुहुन्छ, रिटायर अर्ली हुन चाहनुहुन्छ, अथवा जिन्दगीलाई तपाईँले आफूले कन्ट्रोल गर्न चाहनुहुन्छ, take charge of your life, तपाईँ जिन्दगीको स्वामित्व आफै ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्नुहोला र तपाईँहरूलाई म त्यो जोर्नीमा लानेछु। म अहिले नै तपाईँहरूलाई स्पष्ट भन्छु, यति गर्नको लागि तपाईँले हजारौँ हजारौँ पाउन्डहरू इन्भेस्ट गर्नु पर्दैन। Just one of 10 pound, once again just one of 10 pound. यदि यो तपाईँको लागि हो भने तपाईँले कन्टिन्युस अगाडि बढेर जान सक्नुहुन्छ। तपाईँले 2-4 महिनामा यो तपाईँको लागि हो या होइन तपाईँले स्पष्टसँग पत्ता लगाइहाल्नुहुन्छ। र अहिलेसम्म सुन्नुभएको कुराले तपाईँलाई केही दिमागमा एउटा नयाँ किसिमको, होइन, आहा मोमेन्ट दिएको छ भने सम्पर्क गर्नुहोला अथवा तपाईँको साथीहरूलाई सेयर गरिदिनु होला।